गऱ्यो भने त हावा भन्छ नि त नि।
थाहा छ। केही हावा भएन, किन हावा भएन? मुभी नसके म्युजिक भिडियो बनाउँला, के हावा हुने? म्युजिक भिडियो बनाउनु त सकिन्छ, पहिला पनि बनाइन्छ फेरि।
म्युजिक भिडियो त तपाईँको अलरेडी कति आएको छ तपाईँको म्युजिक भिडियो त अलरेडी छ नि त दुई चारवटा।
हो त्यही त, फेरि पनि बनाउन सकिन्छ नि त, हामीले किन सकिन्न? मान्छेले
अनि किन हावामा चाहिँ उ गर्ने र भन्न खोजेको मैले त हो।
कोही हावाका कुरा छैनन्, किन सकिन्न? एउटा मुभी जस्तो पनि बन्छ, सस्तो पनि बन्छ, महँगो पनि बन्छ, जस्तो पनि बन्छ। तिमीलाई थाहा छैन यस विषयमा होइन, त्यही भएर चाहिँ
ए हजुर, ए हजुर दाइ, मभन्दा जेठो हुनु त दुई महिनाले यस विषयमा तपाईँभन्दा म पाठ पढेको मान्छे, म
यता सुन, मैले चाहिँ तिमीलाई बनाएर देखाउँछु कि मुभी, बस सकियो कुरा। एक दिन देखाउला मुभी, बस सकियो कुरा। हामी हावा बोल्दैनौँ कि माइली दाई जो बोल्छ नि त्यो गरेर देखाउँछ। हेर, म गरेर तिमीलाई देखाउँछु।
त्यो होला, तर रोडमा आएर गराउने होइन नि दाइ, तपाईँको अगाडि पछि बच्चाहरू पनि छन् फेरि।
रोडमा आएर होइन, म तिमीले एक दिन चाहिँ तिमीले देख्छौ के कुनै न कुनै एउटा मुभी बनेको देख्छौ तिमीले, तिमीलाई भन्नु बुझ्यौ त?
होइन ल, मैले माने, ओके ओके मैले माने, तर आफ्नो लगानी लगाएर गर्ने होइन कि, रिस्क लिने होइन कि। सो
मैले किन लगानी लगाउने? मैले लगानी, म त रोल गर्ने मान्छेले मैले कहाँ लगानी गर्छु र मैले गर्दिनँ, मैले कहाँबाट लगानी?
त्यही भएर मैले के भन्छु भने तपाईँ मभन्दा दुई महिनाले
तिमीले कुरा नबुझिकन अर्का चाहिँ नपर कुरा गफ नगर क्या या टिकटकमा आएर यार।
तपाईँ मभन्दा दुई महिनाले जेठो भयो दाइ, मैले तपाईँलाई त रिस्क गरेको त्यति हो। अर्काको लैले बनाएर हावामा हुर्किने होइन कि दाइ।
तिमीले मलाई यसबारे तिमीले यसबारे मलाई नसिकाउ त तिमीले कार्की भाइ, तिमीलाई केही थाहा छैन।
भने भए
पहिला कुरो
ल भोलि म आउँछु ल, ओके। तपाईँको रेस्टुरेन्टमा आउँछु, गफ गरौँ।
पहिला कुरा बुझ होइन, पहिला बुझ्ने कुरा गर अनि बल्ल उ गर क्या।
तपाईँको रिस्क कम्ती त छैन क्या दाइ, प्रेसर अलिक बढी बढी भइरहेछ।
यो संसारमा असम्भव भन्ने केही पनि छैन, बुझ्यौ त? असम्भव भन्ने केही पनि छैन क्या यो संसार,
के त्यही त भनेको, बनाउनु नि त। अनि म ताली दिन्छु क्या तपाईँहरूलाई, बनाउनु ल, ओके ल बनाउनु, म ताली दिन्छु कि ल, भयो त।
बुझ्यौ?
अनि मैले के हेल्प गर्ने मैले गर्ने भाइ ल।
त्यही त नि। फेरि
सो मैले त भनेँ त अन्त हजुरलाई
यस्तो हो कि बनाउन नसक्ने भन्ने हिजो सारङ्गी मुभी पनि चाहिँ सारङ्गी मुभी कसैले चल्छ भनेका थिएनन्, 80 लाखमा सारङ्गी मुभी बनो, त्यसले चाहिँ त्यही हिट भयो होला हेर होइन।
बनाउनु, त्यही हिट भयो,
50 लाखमा पनि बन्छ, 20 30 35 लाख 40 लाखमा पनि बन्छ। फ्यामिली ड्रामाको बनाउने हो सस्तो सस्तो पनि सस्तो पनि बन्छ, जस्तो पनि बन्छ कि।
बन्छ। मेरो गुरुले भन्नुहुन्थ्यो, कहिले मुभी नहेर्ने मान्छेले त्यो सारङ्गी मुभी गरेर हेरेर गएर आँसु लिएर आएको थियो अरे के उनले, मेरो आमाले भन्नुहुन्थ्यो क्या। हो त्यस्तो पनि छन् रेकर्ड। अनि 25 मिनटको भिडियो होइन त फेरि।
हो त्यही त नि, त्यही भएर केही भरोसा हुन्न के होइन। सके गर्ने हो, नसके केही भयो होइन, एउटा रमाइलो भयो, केही भएन त्यो जब चाहिँ त्यो एउटा कन्टेन्ट पनि हुन्, टिकटकमा सबैले कन्टेन्ट गर्छन् होइन, त्यो केही भयो छैन। बनाउन सके बनाउने हो, नसके केही भयो होइन। ल अब म छुटेँ भाइ, अब पछि खेलौँला फेरि। ल अहिलेलाई भोलि आयो, भोलि आयो ल।
ल वान मोर, अब one more last, okay that's it.
ल त्यही हो क्या, बनाउनै पर्छ भन्ने पनि हुँदैन क्या। अब सम्भव भए सबै कुरो मिले, भाइ साथीले साथ दिए, अब बन्छ पनि, नभए चाहिँ हिँड्नु पऱ्यो, केही छैन। म्युजिक भिडियो बनाउँला बसौँला होइन, केही छैन, केही समस्या
ल यहाँ सुन्नु, अब अरू कुरो केही पनि चाहिएन। दुई भाइको भेट भोलि नै हुन्छ। म बिहान चाहिँ 12-1 बजीतिर त्यहाँ आउँछु, बुझ्नु। तपाईँको घर पनि देखेको छु, नभए तल आएर पनि दाइ भनेर भन्छु। म घरमा त आउँदैन, बाहिर आएर चिच्याउँछु, बस त्यही हो, अरू पनि चाहिँदैन मलाई। अब घरमा आएर ढकढक गर्ने मेरो बानी छैन फेरि।
अहिले पनि रेस्टुरेन्टमै छु क्या, यसलाई यो रेस्टुरेन्ट होइन र,
अहिले त्यही घर अहिले आउनु होला।
कहिले काम परे हुम्ला, कहीँ गएको हुम्ला। फेरि
अब अघि म आएको थिएँ कि दुईचोटि म त्यहाँ चक्कर लाएर घुमेर निक्लेको हो क्या।
तिमीले चाहिँ बदनाम धेरै नगर है कार्की, तिम्रो यही बानी खराब छ कि तिम्रो चाहिँ दारू पिन त छोडिदियौ, तर तिम्रो आदत सुध्रिया होइन तिम्रो, बुझ्यौ? यो कुरा नगर भनेको छ, फेरि उही कुरा गर्छौ तिमीले, प्राइभेट कुरा किन गर्छौ तिमीले?
तपाईँ यार कस्तो मान्छे यार, त्यहीँ गएर दाइलाई त्यहीँ गएर भेट्छु भन्दा चाहिँ तपाईँको खुसी हो नि त, तपाईँको रेस्टुरेन्ट आएर बन्द गर्नु के गर्नु छ
तिमी भाइरल हुन नखोजे कि? हिजो पनि महिला चाहिने पर गाँडा औँली गरेर भाइरल हुन खोजेको थियौ, आज आएर पनि त्यही गर्न नखोजे क्या तिमीले? हो त्यही भएर म रिसाउने।
भाइ? तपाईँ यार, तपाईँ कस्तो मान्छे हो यार। अलिकति चाहिँ
चुपचाप आफ्नो चाहिने पर लाइभ चलाऊ गर, अर्का पछि किन पर्छौ? ल लाटा सोझा मान्छे पछि किन पर्छौ तिमीहरू?
तपाईँको के पछाडि परेर चाहिँ म तपाईँको के यसै त्यसै गरेको छ र कस्तो कुरो गरेको तपाईँले यार?
फेरि बार बार त्यही कुरा किन गर्छौ त? म आएको थिएँ अरे, म आएको थिएँ अरे, तिनै कुरा गर्छौ बार बार, फेरि
अनि नभेटेपछि भन्नु भएन मैले।
बदनाम गर्छौ तिमीहरूले यार साला। मै सिधा सादा मान्छे भेट्छु, तिमीहरूलाई बदनाम गर्छु, तिमीहरूलाई केही भनेको छु मैले कहिल्यै? तिमीहरूका पर्सनली कुराहरू केही गरेको छु मैले कहिले?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
तिमीहरूका परिवारका कुरा गरेको छु मैले? खालि चाहिने पर जहिले पनि मेरै औँली चाहिँ टाका औँली हाल्छौ जहिले पनि मेरै यार।
ए बाबा, बोलेर बाटो कोही पनि हुँदैन क्या दाइ, सुन्नुहोस्। अलिकता रिसलाई पनि कम्ती गर्नु क्या, तपाईँको रिस कम्ती छ नि, कम्ती गराएपछि अलिकति चाहिँ बरु केही पानी खानुहोस् प्लिज यार, कमन यार। सो धेरै रिस राम्रो होइन क्या दाइ।
फेरि त्यही कुरो गर्नु, फेरि दिउँसो आएको थिएँ अरे, फेरि ऊ आएको थिएँ अरे, यो त बदनामै गरेको हो नि त मलाई।
तपाईँको रेस्टुरेन्टमा तपाईँ जे गर्नु नि यार, हामीलाई के मतलब भएर यार। म आएको थिएँ,
किन कुरा गर्छौ त फेरि? कुरा किन गर्छौ फेरि? हो यही भएर नजोडेको तिमीलाई मैले, यस्तै कुरा गर्छौ र तिमीले नजोडेको मैले टिकटकमा।
अनि कोही कन्ट्याक्ट नभएपछि आउन पऱ्यो अनि त्यही भएर मैले भनेको।
कन्ट्याक्ट किन हुन्न? फेसबुक बन्द गरेर राख्छौ, कन्ट्याक्ट हुन्छ। मेसेन्जर किन बन्द गरेको छौ?
फेसबुक तपाईँले बन्द गर्नु आहा, हेर्नु ल तपाईँ देखाइदिने भाइ भनेर आएर देख्नु ल तपाईँले, ल यति कुरो मान्नु ल।
मैले घन्टा बन्द गरेको छु, मैले चाहिँ नचाहिए कुरा गर्छु,
अनि तपाईँले देख्नु ल, यो कुरो म झुट बोल्यो भने चाहिँ आमा कसम खाएर भन्छु ल। मेरो फेसबुकबाट बन्द तपाईँले गरेको तपाईँबाटै बन्द भएको।
नचाहिए हावा कुरा गरेर तिमीहरूले जति बदनाम गरे पनि केही उखाड्दैनौ के भाइ हो। तिमीहरूले जति बदनाम गरे पनि तिमीहरूले लाएर पुगेको गर हो भाइ, बुझ्यौ? लाएर पुगेको गर हो तिमीहरू।
मैले कहिले पनि तपाईँलाई चाहिँ बदनाम पनि गर्दैन, कहिले तपाईँलाई चाहिँ नहोस् पनि मैले भन्दैन। यति कुरो मान्नुहोस्, आमा कसम खाएर भन्छु मैले, यो कुरो ख्याल राख्नु ल तपाईँले दाइ, बुझ्नु कि नै? म त तपाईँलाई भेट्न आएको त्यहाँ, सिधै तपाईँको घर आउनु त म सक्दिनँ नि त।
कोही काम पर्या होला, कोही गइया होला भाइ, तिमी 6 महिना नेपाल गएर बस्यौ।
मैले माने कि तपाईँको सिधै म तपाईँको घर त आउन सक्दिनँ नि त बिना पर्मिसन।
यता मेरो कुरा सुन, तिमी 6 महिना नेपाल गएर बस्यौ, तिमी कहाँ गयौ के गर्यौ हामीले केही सोधिदियो छ? मेरा पनि त काम होला नि, कोही भेट्न गयो होला, कोही केही काम पर्या होला नि, सबैको आफ्नो काम हुन्छन् नि त।
अनि त्यही भएर म आएँ दाइ भनेर भने त अनि त्यो त सक्यो त अनि किन ठुल्ठुलो कुरो गर्नु पऱ्यो त अनि सक्यो त अनि भयो त अनि।
हो त्यही त भनेको छु मैले, सकियो फेरि अब भोलि आउने भेट गर्ने, सकियो कुरा।
अनि किन रिसाउनु पऱ्यो नि तपाईँ फेरि? यति तातो रिस गर्न पर्ने त आवश्यक केही पनि छैन तपाईँलाई त। हेर्नुहोस्, सो आएँ सिद्धियो, तपाईँको कामले जानुभयो होला, सकियो, that's it.
त्यही भन्नु।
हो त्यही त भन्न खोजेको नि मैले, अरू के भने त मैले? अरू के नराम्रो त मैले के भने?
यहाँ जापानमा दुई चारजना छन् कि यहाँ छुट्टी दिन म कहीँ यसो घुम्न गएका बेला कतै गएका बेला आउने सटरको फोटो खिचिदिने हालिदिने त्यस्तो काम गरे भने तिनीहरूलाई कानुन भोलि होइन पुलिसको उसमा पुर्याउनु नपरोस्, तिनीहरूलाई मैले पहिल्यै भनिदिएको छु।
त्यो को थाहा? त्यही तपाईँको माथिको मान्छे हो, त्यही माथिको मान्छे।
जो पनि भयो त्यो भोलि आएर कसैको प्राइभेट कुराहरू चाहिँ नभए बाहिर लिकेज गर्न पाइन्न, जापानमा कानुन लाग्छ थाहा होला, भोलि आएर हटकरी नलाउनु फेरि तिनीहरूलाई। कसैको प्राइभेट यहाँ त फोटो खिच्न पनि पाइन्न बिना एन्ट्री कसैको।
यस्तो हुन्छ क्या दाइ, अब तपाईँको मर्जी हो, त्यो आफ्नो जे गरे पनि आफ्नो व्यवसाय हो। त्यो कसैले रोकेर कसैले गरेर हामीले यो गर ऊ गर भनेर हामीले मान्ने तपाईँले त्यो होइन क्या, आफ्नो दिमागले चल्ने हो। कसैले चाहिँ शत्रु लाएर गरेर केही हुनेवाला छैन, दैव नलाओस् भगवान् नलाओस्, त्यति म चाहिँ भन्न चाहन्छु ल। र अनि मैले त अब नेपालमा चाहिँ यहाँ मेसेज गर्नु थियो तपाईँले चाहिँ भाइ कता हो भनेर भने त म एक हप्ता आउँदैछु भने म भेट्न आएको थिएँ, त्यही यो कुरो गरेको। अरू त्यसो भए चाहिँ मलाई गल्ती गरेँ पनि माफी चाहन्छु ल।
यस्तो हो के कार्की भाइ, कुनै दिन हामी अब म बिजी पनि हुन्छु, पहिलाभन्दा अहिले धेरै मान्छे जोडिन्छन् होइन, एक एक सेकेन्डमा मान्छे यहाँ जोडिन्छ।
Thank you.
अहिले पनि तिमीलाई बल्ल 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 जोडेको, अब कहिलेकाहीँ नलिम्ला, बिजी हुम्ला, केही हुम्ला।
जोडेको होइन, तपाईँले आफैले हिजो अस्ति मैले जोड्न खोजेको थिएँ, आज तपाईँले आफैले कल गर्नुभयो। मैले भने शिवा खरेल भन्ने को रहेछ भनेर चाहिँ यसो तपाईँको पहिला ऊ हेर आइडी हेरेँ, त्यसपछि पहिला ल्याएको अर्को शिवा खरेल पनि आएको थियो हिजो अस्ति, कसम होला।
टाइम त्यो फेक आइडी हुन्छ नि दुनियाँभर।
त्यो फेक आइडी मैले हेर्न भने त तपाईँको त हजारौँ बनाएका छन् यहाँ, हजारौँ।
ल हुन्छ, ल भोलि आए भेट गरौँला ल।